पनि हो पछि निकालिदिएको कि अब यहाँनिर शिलालेख बस्यो भने चाहिँ यता त बन्द गर्ने भनेर पछि निकालेको,
त्यो भएर प्लानिङ भयो हामीले
अब चाहिँ सर्लक्कै त्यो जस्तै त्यहाँ गाँसेर चाहिँ
अब चाहिँ चाहियो।
यहाँ ल्यायो भने चाहिँ एकदम फिनिसिङ राम्रो देख्छ।
यहाँ जहाँसम्म लिन्छ त्यहाँसम्म ल्याउनु
हुन्छ, यसलाई पनि अलिकति राम्रो देखिन्छ।
हो।
हो
अनि यसलाई त्यो एकदमै जोगाएर यसको पनि ब्युटी आउने गरी पुरिदिनुहोस् वरिपरि।
यो ढुङ्गाहरू अलिक तलै आएको
त्यसको टेक्जी पछि अब फिनिसिङ हुँदै जाँदाखेरि उहाँले हेर्नु भ्याउनुहुन्न होला। विशेष गरी यसको नि एकापट्टि माथि पुर्ने एकापट्टि तल पुर्ने होइन कि एउटै लेभलमा पुरिनु पर्यो, जसमा कि यसको डेकोरेसन नराओस्। माथिल्लोपट्टि पनि यतापट्टि पुर्ने गर्दाखेरि यसको हाइट चाहिँ एउटै लेभलमा आउँछ नि। व्हिलचेयर अनि लिएर आउँछ, व्हिलचेयर हामीले त्यता गर्छौँ भनेदेखि यतापट्टि मिलेर भने यहाँ यस्तो स्टेप राख्न सकिन्छ होइन, तर
हुन्छ।
एकपट्टि आइदर हामीले स्टेप पनि गर्न सकिन्छ होइन।
फिनिसिङ चाहिँ राम्रो आओस्, फिनिसिङ चाहिँ राम्रो आओस्।
विलचेयरको लागि एकपट्टि
यस्तो हुन्छ है। अब चाहिँ जब त्यहाँबाट अघि यहाँसम्म भनेर लास्टसम्म तान्यौँ नि, यसलाई नपुरिने हिसाबले त्यहाँनिर गर्दा चाहिँ अब के हुन्छ फेरि त्यो वाल हटाउनु पर्ने हुन्छ फेरि।
हो हो, त्यसलाई नहटाउनुहोस्, त्यसलाई चाहिँ चट्ट फिनिसिङ गरेर त्यहाँ गमला समला राख्नु मिल्ने खालको फिनिसिङ निकालिदिनुहोस्। त्यो अर्कै एउटा साइड
बाटो सानो बाटो सानो।
हो, यतापट्टि
कतिको सानो हुन्छ र कति फिट छ र?
होइन, हुँदैन हुँदैन,
हुँदैन,
सानो
बाटो
यता आउनुहोस् त, यता आउनुहोस् त।
बाटो ठिकै हुन्छ, यति ठुलो छ नि, यसलाई त भत्काउनु भएन क्या हजुर।
त्यसलाई चाहिँ मजाले बिट निकालेर राख्यो भने
यसलाई चाहिँ फिनिसिङ गरेर यहाँ फुलहरू राख्ने बनाइदिने
बिट निकाल्यो भने होइन ठ्याक्क।
बिट
गर्ने।
यो ढुङ्गाहरू यताको फुटाइदिनुहोस्, यताको यो बाहिर आएको होइन, त्यता यताको फुटाइदिनु।
निकालेर त्यसलाई फिनिसिङ गरिदिनु।
अनि
तर हाम्रो झन्डै यो सबै हो नि, कता व्हिलचेयर पनि आएको छ, मान्छे आएको छ, बरु यसलाई चाहिँ मजाले फिनिसिङ
मजाले आएको।
हो त,
गरेर बिट निकालिदिनुहोस्। बरु अलिकति सानो बनाउनुहुन्छ भने सानो बनाउनुहोस्। अब यसलाई तल लग्नु फेरि यिनीहरू सबै भत्काउनु पर्छ, त्यो गर्नुहोस्। यसको चाहिँ यसकै साइजबाट लाने राम्रो।
हजुर त्यही साइज हो, त्यही नै कन्टिन्यू।
अब त्यसो भए चाहिँ फेरि त्यो ढुङ्गाहरू जति अल्पर निस्केको।
हाम्रो दाइसँगै जोड्यौँ थोरै। के सक्नुभयो तपाईँहरूको कुराकानी?
हजुर नमस्ते हजुरहरूलाई। हजुर अब हाम्रो अलमोस्ट हुँदैछ।
सकियो त?
हजुर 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 नमस्ते हजुरहरूलाई, thank you.
सो एकदम दाइ नमस्कार, सन्चो हुनुहुन्छ एकदम है। अघि हाम्रो भेट भएको छ। विशेष गरी यहाँ तपाईँहरूले थोरै देखाउनु हुँदै थियो, अलिकति हामीले थोरै जानकारी पायौँ होइन, अलिक ढिलो आएको हुनाले थोरै जानकारी दिनुहोस् न।
हजुर
त्यसो गर्दाखेरि यो
यो अहिले हामी के भने पहिलाको प्लान हाम्रो यहाँनिर शिलालेख यहाँ राख्ने प्लान थियो, तर यो कर्नर छ नि यो त्यहाँ राख्ने प्लान थियो, तर अहिले हामीले के भने शिलालेखको प्लेटहरू अलिक त्यो इन्फर्मेसन नआँटेर ठुलो ठुलो बनायौँ।
हजुर। ए यो ठाउँमा अलिकति यतै आइ। हजुर।
अनि त्यसलाई चाहिँ अब 7-8वटै हुने भयो, त्यसले स्पेस त ठुलो चाहियो, त्यसले गर्दा हामीले त्यो शिलालेख यहाँ होइन भनेर पारिपट्टि हामीले सार्यौँ होइन।
हो। ए पारी।
हजुर पारिपट्टि राख्ने परियो। अब त्यसको जग्गामा यहाँ खाली भयो, यसमा के गर्ने भन्दाखेरि चाहिँ अब एकापट्टि चाहिँ अब पछि त will चेयरवाला पनि सायद
बाटो त यतै आउँछ, यो बाटो त यता पो टर्न गर्नु,
उचेर हजुर हजुर।
हामी होला होइन, यो
यहाँ
ओहो ओहो।
डिसेबल फ्रेन्डली बनाउँदाखेरि यताबाट चाहिँ will चेयरबाट जाने मान्छे गुड्ने बनाउने,
आइपुग्छ, यहाँ यति टाढो छ यो बाटो, यो बाटो यता आउने हो।
हजुर।
यता चाहिँ प्रब्लम अरू हिँड्नेलाई चाहिँ स्टेपवाला बनाउने भनेर।
ए ए ए ए ए भनेपछि यता चाहिँ स्टेप बन्छ।
तर हजुर स्टेप प्रब्लम त्यो प्लान हो, तर अहिले पनि हाम्रो साइड कस्तो हुन्छ, यहाँ स्टेप नै हुन्छ होला। स्टेप भयो भने चाहिँ यताबाट will चेयरवाला हिँड्छ, यताबाट स्टेपबाट हिँड्ने हुन्छ होइन, किनभने दुइटै अप्सन होस् भन्ने कुरो
ओहो। ए भनेपछि हो हो, दुइटै अप्सन राख्नुभएको छ र यसकै तपाईँहरूले चाहिँ होइन डिस्कसन हुँदैछ, कसरी गर्ने के गर्ने भन्ने विषयमै तपाईँहरूको छलफल हुँदैछ।
यसकै डिस्कसन गर्दैछौँ। हजुर फेरि हेर्दा सानो कुरा देखिन्छ तर डिस्कसन गर्नुपर्ने हुन्छ यस्तो कुरा चाहिँ।
हो एकदम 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 हो, मिलेर अब होइन सल्लाह गरेर गऱ्यो भने चाहिँ एउटा राम्रो पनि भयो नि त होइन, एउटाको के कन्सेप्ट हुन्छ एउटाको के होइन सेयर गर्ने हो पक्कै।
हो सबैको सेयर गर्ने कि आइडिया सेयर गर्ने।
भनेपछि यहाँ चाहिँ स्टेप स्टेपको बनेछ र त्यता चाहिँ व्हिलचेयरवाला।
उता चाहिँ will चेयरको लागि चाहिँ गर्छ। अब यहाँ स्टेपै अहिले हामी फ्री स्टिल डिस्कसन गर्दैछौँ पछि। अनि यहाँ अब रेलिङ थिएन पहिला, किन यहाँ त पर्खाल आउनेवाला थियो, अब यो त रेलिङ भएन भने त इन्कम्प्लिट देखियो नि त यहाँ त।
हजुर हो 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 पक्कै एकदम एकदम।
अनि यहाँ रेलिङ रेलिङ यहाँसम्म आउँछ त्यस्तै।
ए भनेपछि यहाँसम्म ऱ्यालिङ आउँछ होइन? हो भनेपछि यो के अरे मितेरी पुलमा चाहिँ प्रवेशको लागि दुईवटा बाटो, यतारी पनि उतारी पनि होइन आयो।
दुईवटा बाटो फेरि यताबाट पनि हुँदैन आउँछन् मान्छेहरू, उताबाट आउँछन् होइन, तर will चेयरको लागि चाहिँ प्रब्लम त्यो बाटोमा चाहिँ युज गर्न सक्छ।
भनेपछि बिच हो, र बिचमा चाहिँ यहाँ आमा हुनुहुन्छ होइन?
झन् राम्रो भयो, दुईपट्टि दर्शन गर्न पाइयो आमाले।
झन् राम्रो है। ओहो भनेपछि एउटा आमा चाहिँ यहाँ गाइड गर्ने ठिक ठाउँमा होइन, यो एकदम जे भन्छ त्यो राम्रोको लागि नै बन्छ अरे भनेर चाहिँ भन्ने एउटा छ नि भनाइ होइन, वास्तवमा यो पनि एउटा राम्रैको लागि भयो होइन, तपाईँले होइन नामहरू दाताहरूको राख्नको लागि चाहिँ तपाईँले यहाँ तयारी गर्नुभयो।
राइट ठाउँ हो, सेन्टरमा हुनुहुन्छ है। हो नि हो नि, राम्रै त्यो ठिक भन्नुभयो यहाँले, जे हुन्छ राम्रैको लागि हुन्छ क्या।
पछि पारी अनि यहाँ दुईवटा बाटो बन्यो नि त होइन?
दुईवटा बाटो बन्यो। अनि पारी पनि हाम्रो डोनरहरू एकदम खुसी हुने भयो कि त्यहाँ त यत्रो मजाले देखिन्छ नि त, आएर हेर्दै मान्छेले होइन तर्ने बेला।
हजुर। ओहो पक्कै पक्कै एकदम एकदम हो।
यहाँ चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो भइरहेको थियो हामीलाई।
र अप्ठ्यारो अप्ठ्यारो पनि भयो थियो र एकदम अहिले चाहिँ जे भयो राम्रो भयो, किनभनेदेखि ट्याक्क आमासँग फोटो खिच्नु घुमी घुमी क्या एकदम होइन, दुईतिरै यहाँ त बाटो भइदियो नि त।
हो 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 हो, घुमेर हेर्नु भयो हो।
एकदम एकदम धेरै
जो राम्रै भयो एउटा चाहिँ।
पक्कै पनि। र दाइ हजुर अब काम के के बाँकी छ होला अलिकति यसको सम्पन्न हुनुको लागि?
अब चाहिँ अब यही कम्प्लिट गर्ने है, त्यसपछि अब रेलिङको अलिकति एडिसनल काम थपियो।
हजुर हजुर।
अब अरू त अब हामीले शिलालेखको कामहरू हामीले पर्खिरहेको छौँ, अब त्यो त टाइम लाग्छ हामीलाई होइन। अनि अब यो मुनि हाम्रो जुन चाहिँ त्यो इन्टेक 2013 भनौँ न, 2113देखि 2117को बोर्ड आउँछ, त्यो जुन चाहिँ त्यो माथि छ नि यो सानो हट जस्तो, त्यसको यतापट्टिको दुईपट्टि आउँछ त्यो बोर्ड होइन,
हजुर। ए माथिल्लोमा। हजुर हजुर। ए ए त्यो हटको बिचमा।
हटको बिचमा यतापट्टि आउँछ, परबाट देखिने अनि उताबाट देखिने सेम त्यो खुकुरी जस्तै भनौँ न, त्यसो देखिने।
ए ए हजुर। ए ए हो हजुर हजुर।
अनि माथिको छानाको काम भयो, छानाको काम भयो।
ए भनेपछि अब काम त्यति मात्रै त्यहाँको। यो रङहरू चाहिँ सबै भइसकेको हो फाइनली?
हजुर, त्यति रङ त भइसक्यो, अब तल रङ भइसक्यो, तर हामीले अलिकति यो मुनिको पिलरहरूमा के गर्ने हो कि भनेर अलिक सोच्दैछौँ हामी।
हो अलिकति हो त्यसमा चाहिँ अलिकति अहिले नै होइन, अलिक सानो पिलर भइदियो होइन?
अब यो यसलाई चाहिँ के भने यसलाई के गर्ने अनि भविष्यको लागि चाहिँ हामीले अहिले नै प्लान गरेको छौँ कि जस्तै बाढीहरू हामीले देख्यौँ कति ठुल्ठुलो आउँछ भनेर होइन, पक्कै पनि यो ढुङ्गाहरू पछि मेजो हल्लाउनु पनि सक्ला होइन।
हजुर। ओहो ओहो हो पक्कै। हो
अलिकति यो कुरा चाहिँ अहिले नै हामीले सोचेर यसको लागि हामीले फन्डिङहरू पनि कसरी गर्ने भनेर हामी सोचिसकेका छौँ।
हो।
अनि यसलाई चाहिँ वरिपरि यसलाई हल्लिन नदिनुको लागि रिटेनिङ चाहिँ दिने प्लान गर्दैछौँ हामी।
ए यो ढुङ्गाको वरिपरि भनौँ न होइन, यसलाई सेफ्टीको लागि, ओहो भविष्यको लागि।
ढुङ्गालाई सेफ्टी लागि, ढुङ्गा भविष्यको लागि। तर अहिले होइन हामी हिउँदमा गर्छौँ, अहिले पानी पर्दैछ, अहिले त के अरे यसलाई हलाउँदैन होला।
हो अहिले त छुनु भएन।
अब हिउँदमा चाहिँ हामी यसलाई वरिपरि रिटेनिङ दिन्छौँ। अनि यो पानीलाई कसरी स्लो डाउन गर्ने अथवा यसलाई लेस इफेक्टिभ कसरी बनाउने भनेर त्यो पनि हामी
ए ए भनेपछि खोलामा पनि ढलाइ गरिन्छ स्टेप स्टेप।
खोलामा साइड स्टेज स्टेज बनाउँछौँ उहाँलाई, डाइभर्ट गर्ने खालको बनाउँछौँ।
स्टेप स्टेप भयो भने झन् राम्रो देखिन्छ होला।
हजुर हजुर,
त्यो चाहिँ विशेष गरी खोला चाहिँ नदबोस् भनेर होइन?
नदबोस् भनेर, अनि त्यसले चाहिँ डाइरेक्ट इफेक्ट नहोस् भनेको कि डाइभर्ट गर्ने प्लान।
हो पक्कै पक्कै। हो गजबको।
त्यो भयो भने त डाइरेक्ट पुललाई इफेक्ट बनाएन नि त, डाइभर्ट गर्ने।
भनेपछि भविष्यको लागि यो चाहिँ होइन दीर्घकालीन यो चाहिँ होइन एकदम रहने पर्यो।
दीर्घकालीन हुनु पऱ्यो नि यो त, यत्रो यस्तो बनायो अब यो त फेरि त्यही त,
हो यति लगरीमा यति मेहनतमा यति सबैको माया होइन मिसिया छ, अनि यसलाई त अलिकति हेर्नु पर्यो बेलामै।
त्यही त, यसलाई त राम्रो बनाउनु पर्छ।
हो
विशेष गरेर अब यो हेर्दा झलक भन्दा पनि यसलाई के अरे लङ लास्टिङ होस्, राम्रो होस् होइन, अब मान्छेले चढ्दा कन्फिडेन्ट होस् होइन, त्यो हो नि।
हो पक्कै पक्कै। हो हो
त्यसले गर्दा टेक्निकली राइट होस् भन्ने कुरा कि।
हो पक्कै।
त्यो पनि अब तपाईँहरू लाउरेहरूले बनाउनु भएको, टिमले बनाउनु भएको, मामाहरूले सबैजना टिमहरू हुनुहुन्छ होइन।
अनि त्यसले गर्दा अब
तपाईँहरूले गरेको काम त फेरि एकदम मजबुत हुन्छ भनेर भनिन्छ र भएको पनि छ होइन।
हजुर ज्यू, हाम्रो रेपुटेसन पनि राख्नु पऱ्यो। त्यही र त्यो प्लानिङहरू हामी गर्दैछौँ।
हजुर,
अब अरू अब झलक हेर्दा त मान्छेले अब के सोचिन्छ भने आहा पुल बनिएछ भन्ने मात्रै हुन्छ होइन, राम्रो भएछ भन्ने एउटा फेस भ्यालु ग्रुप मात्रै लिन्छ। तर यो त लङ लास्टिङ होस्, अनि के अरे सेफ्टी होस्, अनि मान्छेलाई कन्फिडेन्ट होस् यसमा, यो जो जो तर्नुहुन्छ, जो जो आउनुहुन्छ होइन, अब त्यसको लागि कसरी के गर्ने भन्ने कुरामा अब त्यो थिङ्किङपट्टि हामी जाँदैछौँ कि यसलाई।
लङ लास्टिङ सेफ्टी त्यसको हो पक्कै हेर्नु पर्यो। हो भनेपछि त्यतातिर पनि जानु हुँदैछ भनेपछि जस एउटा खुसीको कुरा हो होइन, एउटा काम गरेपछि चाहिँ पक्का गर्नु पऱ्यो क्या होइन।
हजुर हजुर हजुर, अनि पक्का गर्नु पऱ्यो नि काम गरेपछि त। अब हेर्नु न, यहाँ आयो भोलि नेक्स्ट इयर आउँछ छैन अरे भन्यो भने त भएन त होइन।
हो
त्यसले गर्दाखेरि
भरे भुपूहरूको त फेरि नामै
नामै हामी त भूपरले पनि अब गएछ भूपर, पहिलाको भूपर आएन भन्यो भने त भएन।
गएछ भुपूहरू फेरि। त्यही भएर यो चाहिँ एउटा बचाउनको लागि होइन, एउटा इतिहासलाई बचाउनको लागि यो मजबुत तपाईँहरूले बनाउनु हुँदैछ र यसको अझै कसरी चाहिँ यसलाई मजबुत बनाउनु पर्छ होइन भन्नेतिर
हजुर,
लङ लास्टिङ भविष्य
पनि तपाईँहरू लागिरहनु भएको छ।
ज्यू ज्यू ज्यू,
एकदमै खुसीको कुरा हो। हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन। र हजुरहरूको कामलाई त के कुरा गर्ने, एकदमै धेरैभन्दा धेरै सम्मानै छन् है, हामी धेरै सम्मान गर्छौँ।
हजुर, धन्यवाद धन्यवाद हजुर, धन्यवाद।
र अब प्लस यहाँ केही थपिने छ या छैन दाइ?
अब यहाँ चाहिँ यति नै होला मेरो विचारमा होइन। यो तर यसको कुरा अब अहिले हाम्रो के कुरा चलेको छ भने यो लाइटिङहरूको कुरा चलेको छ होइन।
ए ओ my
lighting चाहिँ हामी पक्का पनि हुन्छ होला, हुन्छ नै त्यो। लाइटिङ चाहिँ के भने परबाट हेर्दाखेरि बेलुका चाहिँ ठ्याक्कै त्यो देखियोस् क्या हाम्रो यो ब्रिज चाहिँ मजाले हाम्रो लोगोहरू देखियोस् है।
ओहो झिलिमिली। ए
अनि प्रोबेबली अब त्यो चाहिँ एउटा हाम्रो अहिलेसम्म कल्पना मात्रै हुँदैछ।
कन्सेप्ट। ओहो
जस्तो पानीहरू यहाँ माथि एउटा झार रहेछ, त्यो चाहिँ यस्तो पानीको कर्टन जस्तो बनाउने क्या, पानीको कर्टन जस्तो, अनि त्यसमा चाहिँ लाइटले देखाउने क्या है।
ए झर्ना। ओ my गड, ओ वाउ। झर्र है।
हो, त्यस्तो प्लान पनि हामीले गरेको त छौँ।
ओहो वाउ।
तर अहिले चाहिँ अब यो पहिला सिद्ध्याउने, अब त्यो डेकोरेटिभ पार्ट चाहिँ हामी त्यस पछाडि गर्ने
त्यो पछि भनेपछि डेकोरेसनहरूको लागि चाहिँ पछि भनेपछि एकदम खुसीको कुरा है यो चाहिँ, अझै झन् गजबको देखिने होइन।
पछाडि त्यो पाइप अब त्यहाँ पाइप मुनिबाट ल्याएपछि त्यहाँबाट चाहिँ पानी यसो झर्ने क्या, कर्टन जस्तो झर्ने, अनि त्यसो लाइटले पछाडि
हो हो झर्र। ओ ओ पक्कै पक्कै।
लाइटिङमा
दिँदाखेरि चाहिँ अनि
पुरा
पछाडि फेरि अब कलर कलर
कलर कलर देखिन्छ नि त, इन्द्रेणी जस्तो कलर के।
यो वाटर फाउन्टेनको जस्तो देखिन्छ नि त, कलरै कलर होइन, सेम त्यस्तै देखिने भयो।
एक्ज्याक्टली एक्ज्याक्टली। अनि परबाट हेर्दाखेरि किन यो त एउटा मान्छेहरू के अरे हाम्रो जो जो आउनुहुन्छ उहाँलाई फोटो खिच्ने एउटा मेन केन्द्र पनि हो नि त यहाँ त।
आहा, ओहो हो हो, पक्कै पक्कै एकदम।
गर्दाखेरि जसरी हुन्छ राति पनि राम्रो होस् देखोस् भन्ने एउटा हाम्रो सोच चाहिँ छ त्यो।
हो हो, पक्कै एकदम। तपाईँहरूको सोचलाई चाहिँ एकदमै सल्युट गर्दै यो तपाईँहरूको सोच सफल होस् हाम्रो कामना छ।
धन्यवाद तपाईँलाई।
र त्यसै गरी दाइ हजुर, म तपाईँसँग थोरै जोडिन चाहियो आमाको विषयमा क्या। तपाईँलाई पक्कै पनि थाहा छ होइन उहाँको विषयमा अलिकति। यो यहाँ यति राम्रो गजब कुरा राखेको छ, हामी अलिकति यता जान्छौँ होइन, र यहाँ फोटो सेसन पनि हुँदैछ, हुँदाहुँदै पनि अलिकति यो मितेरी पुलको ट्याक्क अगाडि होइन, यो मुख्य कुरा चाहिँ यहाँ यो आमाको प्रतिमा राख्नुको उद्देश्य के होला जस्तो लाग्छ त है तपाईँलाई थाहा भएसम्म?
मलाई अब यो पहिला यतापट्टि हाम्रो एसडिएस रक गार्डनको सरहरूले यो जो जसले डिजाइन गर्नुभएको छ यो यसको हाम्रो गोपाल सर आउनु भएको छ, उहाँलाई चाहिँ पक्का थाहा छ, पक्का सोध्नु होला उहाँलाई।
रक गार्डन हो, पक्कै पक्कै।
तर मेरो विचारमा चाहिँ है, मेरो आफ्नै पर्सनल विचारमा चाहिँ यो अति नै कस्तो लाग्यो भने यो इमोसनल कुरा पनि छ क्या यसमा, इमोसनल एट्याचमेन्ट।
तपाईँको विचारमा हो। हो, पक्कै पक्कै। हो,
किनभने पहिला हाम्रो पालामा, तपाईँको पालामा होइन, हाम्रो पालामा यो बाटोमा पहिला 2037 36-37 सालतिर म डोको पनि बोकेर हिँडेको मान्छे हो म यो ठाउँमा यहाँ है, त्यति पहिला थियो।
पक्कै। ए हजुरले, ओ my God.
अनि गर्दाखेरि चाहिँ त्यतिखेर हाम्रो आमा दिदीबहिनीहरू चाहिँ यस्तो अवस्थामा यहाँबाट ट्राभल गर्नु,
ए यो यसरी
जसरी यो छ नि नानी एकापट्टि बोकेर, नुन बोकेर, उहाँहरू तेल बोकेर चाहिँ यो बाटो ट्राभल गर्नुहुन्छ उहाँहरू।
हो, ओहो हो ओहो, भनेपछि है।
सायद त्यसैको सिम्बल यो बनाएको जस्तो मलाई चाहिँ लाग्छ। गर्दाखेरि किन मैले भएको कुरा हो, मैले भएको कुरा, मेरो आमाले भोग्नु भएको कुरा, मेरो दिदीबहिनीले भोग्नु भएको कुरा हो।
हो, भोगेको।
अनि यो चाहिँ मैले प्रत्यक्ष आँखाले देखेको छु, उहाँको दुःख देखेको छु, यस्तै हो, यस्तै यो झल्काइएको त्यो टाइमको झल्काएको हो।
हो, यस्तै हो। र यो झल्काइएको छ भनौँ न होइन। हो भनेपछि हो
अहिले त अब त्यस्तो छैन होइन, अहिलेको पुस्ताहरूलाई थाहा हुँदैन होइन।
अहिलेको त अब यो त दन्ते कथा हो नि त अहिलेको लागि त।
हो
अब यो वेशभूषा नै कतिले देखेको छैन होइन।
हो, पक्कै पक्कै बोकेको हो,
अनि आमाले यसरी के अरे बोकेको, अब अहिले त अब गड्डीमा धकेल्नु त अब गाह्रो छ
हजुर,
गाह्रो मान्छन्, फेरि नानी बोकेर।
भनेपछि त्यो भारी बोकेर आमाले अगाडि पनि पछाडि पनि त्यसरी बोकेर हिँड्दै यो पनि यस्तो, अनि 4-5 दिनको बाटो भनेको त त्यो त सपना पनि नचिताएको कुरा हो नि त अहिलेको त होइन। तर हाम्रो पालामा त हामीले भोगेको कुरा, हाम्रो आमाले भोग्नु भएको, दिदीबहिनीले भोग्नु भएको,
भनेपछि आमाको माया होइन, आमाको
आमाको माया सन्तानप्रति
आमाको माया त त्यो भन्यो भने त अहिले त्यो आमाको कुरा आउनु बित्तिकै फेरि इमोसनल भइहाल्छ है।
हो तपाईँ हामी एउटै अलिकति हो, आमा भन्ने चिजै यस्तो होइन, शब्द नि यस्तो हो क्या, हेर्नु त।
हजुर हजुर, त्यही हो। हेर्नुहोस् यो मूर्ति हो नि, तर मलाई आमै देख्छु म है।
हो हो, एकदम एकदम। फेरि यो चाहिँ एकदम फेस टु फेस यो सेम बनाएको छ क्या होइन, जस्ताको जस्तो क्या, हेर्नुहोस् त, अलिकति पनि त्यो केही ऊ छैन क्या, टक्क क्या नेचुरल जस्तो देखिन्छ क्या।
हो हो हो, एकदम उ छ। अनि यसले चाहिँ प्रत्यक्ष यो चाहिँ के अरे कल्पना गरेमा आमा नै हो कि कसैको सबैको आमा हो क्या यहाँ।
ओहो हो, सबै काम हो
अब अहिलेको आधुनिकमा हुर्किएको आमाहरू भिन्नै हुनसक्छ उहाँहरू,
भिन्दै
हो हो,
तर हाम्रो
हुनसक्छ।
र पनि हाम्रो पालामा हो हो, एकदम।
हाम्रो पालाको आमा चाहिँ उहाँ नै हो है, एक्ज्याक्टली यही नै हो। अनि यसमा चाहिँ धेरै कुराहरू समाहित भएको छ यो कुरामा चाहिँ।
ओहो हो, पक्कै एकदम।
अनि गर्दाखेरि यो ठिक ठाउँमा राख्नुभयो, त्यो पनि ठ्याक्कै पुलको अगाडि चाहिँ, किन पुल तर्न अप्ठ्यारो, पुलमा तर्न अगाडि चाहिँ अब यो त अहिले हामीले यो त डेकोरेटिभ रूपमा हामीले पुल राम्रो बनायौँ होइन, तर पहिलाको पुल त हामी त बाँसको फड्केमा चढ्नु पर्थ्यो, त्यस्तै थियो नि त, कति खतरा हुन्थ्यो होला, आमाहरू कसरी चढ्नुहुन्थ्यो होला त्यो फड्के पुलमा यस्तो बोकेर, कल्पना पनि गर्नु सकिँदैन अहिले।
हो, पुलको अगाडि क्या ट्याक्क ट्याक्क। हो हो हो, पक्कै पक्कै। हो हो हो, यस्तो बोकेर है।
अनि गर्दाखेरि यसमा यसले धेरै रिप्रेजेन्ट गरेको छ, जसले बनाउनु भएको छ मैले सम्मान छ उहाँलाई, जसले यो एउटा सोचाइ ल्याउनु भयो होइन, अब सहयोग दिन त सधैँ हुनुहुन्छ, जसले यो एउटा सोचाइ ल्याउनु भयो नि त्यो धेरै राम्रो सोचाइ ल्याउनु भयो।
हो, एकदम एकदमै सहयोग गरिदिनु भएको छ, सोचाइ ल्याउनु भएछ। हो, पक्कै ट्याक्क यो फुलैको छेउमा राखिदिनु भएको छ होइन।
अनि त्यसैले अब यो ठाउँ चाहिँ हामीले एक किसिम राम्रो पनि भयो, यताबाट सबैले हेर्नु पनि पायो, आउने बित्तिकै आमाको दर्शन गरेर उता जानुपर्ने भयो, हो उताबाट आउँदा पनि आमाको दर्शन गर्ने, जहाँबाट आमाको दर्शन गर्ने, कस्तो राम्रो भयो, हजुर कस्तो राम्रो।
हो हो हो, पक्कै एकदम दर्शन गरेर ट्याक्क होइन भनेपछि साँच्चै कस्तो गजब है। जस यो सोच ल्याउनेलाई चाहिँ धेरै धेरै धन्यवाद है, एकदम एकदमै यो कल्पना ल्याउने र यो जसले सहयोग गरिदिनु भएको छ उहाँलाई धेरै धन्यवाद र हाम्रो रोजन भाइलाई धेरै धन्यवाद, यति राम्रो यो मूर्ति बनाउनु भएको छ प्रतिमा होइन आमाको।
होइन मेरो तर्फबाट त उहाँलाई त एकदम यो अरू चिज यहाँनिर भए यसले त्यति साह्रो उयो फोकस हुँदैन थियो कि, तर यो चाहिँ यस्तो चिज भयो कि होइन, मैले यहाँ देख्छु एक दुईजना नानीहरू घुम्दै आउने, अब अभिभावकहरूले यहाँ घुम्दै ल्याउनुहुन्छ नि, बोजूलाई नमस्ते गर्छ भन्दै हुन्छ है, कस्तो श्रद्धा छ क्या त्यहाँ है, बोजूलाई नमस्ते गर भन्नुहुन्छ।
हो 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 हो, के कुरा सिकेको पनि छ है। हो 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 हो
हो मूर्ति हो तर बोजू देख्नुहुन्छ नि उहाँहरू,
बोजू देखिन्छ नि त, जसरी हेऱ्यो त्यसरी देखिन्छ होइन, आमा हेऱ्यो आमै, बोजू हेऱ्यो बोजू नै होइन।
देखिन्छ, बोजू दिदी भने दिदी, बहिनी भने बहिनी देखिने हो।
हो, दिदी बहिनी देखेँ दिदी बहिनी नै, र एकदमै
अति राम्रो कल्पना गर्नुभयो उहाँले।
हो।
सो एकदमै दाइ हजुर, एकदम हजुरलाई धेरै धेरै धन्यवाद। यो प्रतिमाको विषयमा, यो आमाको प्रतिमाको विषयमा पनि जानकारी दिनुभयो। झन्डै हामी तपाईँ र मै भावुक भयो होइन, आमाको कुरा गर्ने बित्तिकै अलिकति म पनि छिटै हुन्छु अलिकति होइन, त्यो भएको हुनाले।
होइन, त्यो कुरा गर्ने भने म त झन् भावुक भइहाल्छु म त है आमाको कुरा।
सो हजुरलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै अन्तिममा भनिदिनुहोस् न, तपाईँसँग धेरै नजोडिनु, यता तपाईँहरूको केही सल्लाह होला अझै होइन, त्यसको लागि हामी तपाईँसँग धेरै जोडिन चाहेनौँ। जाँदा जाँदै अन्तिममा।
अब धन्यवाद यहाँलाई फेरि पनि। अब बिहान पनि हजुरलाई ब्रिफली भेट्यौँ होइन, आज अलिकति हामी बिजी थियौँ यता दुई तिनवटा के अरे मेयर साहब, उपमेयर साहब प्लस हामी वडाहरूमा पनि हामी त्यो नेक्स्ट प्रोजेक्टको लागि बिजी थियौँ, त्यसको लागि हामी मन्त्रणा पत्र बाँड्न हामी गएको थियौँ।
हो, एकदम एकदम। हो हो हो
अब अहिले चाहिँ अब जे होस् यहाँ फेरि हामी यो जुन यसको फिनिसिङमा कसरी गर्ने भनेर चाहिँ अब हामीलाई वरि भइरहेको थियो, त्यतिखेर यहाँ हामी आयौँ, यहाँ पनि हजुर भेट्नु पाइयो, अनि विशेष यसको आमाको विषयमा कुरा गर्नु पायो, कस्तो त एकदम रमाइलो भयो क्या।
हो, एकदम आमा हो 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 हो
रमाइलो भन्दा मतलब पनि भन्दा पनि एउटा मिनिङफुल भयो क्या यो कुरा चाहिँ नि।
हो एकदम एकदम हो
तपाईँले पनि हजुरले पनि यो निकाल्नुभयो, यो कुरा त सायद अरूले निकालेको छैन होला, हेर्नेले चाहिँ साधारण यो मूर्ति मात्रै देखिरहेछन्, तर वास्तवमा यति डेप्थसम्म गएर कुरा गर्ने चाहिँ आज मौका पाइयो क्या।
हो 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 पक्कै हो हो पक्कै एकदम एकदम एकदम। सो हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई, धन्यवाद, thank you.
हस्, thank you दाइ। दर्शकबिन, अहिले हामी रक गार्डनमा छौँ, त्यसै गरी यो मितेरी पुलमा र मितेरी पुलकै अगाडि ठ्याक्कै यो आमाको प्रतिमा राखिएको छ र यसको विषयमा पनि हाम्रो दाइज्यूसँग, पूर्ण लिम्बू क्याप्टेन दाइज्यूसँग चाहिँ एकदम कुराकानी भयो, मिठो कुराकानी। र यो प्रतिमा राख्नुको मुख्य उद्देश्य, यो प्रतिमा के हो त भन्ने विषयमा पनि आमा जानकारी दिनु, आमा भन्ने के हो भन्ने विषयमा पनि। र त्यसै गरी यो मितेरी पुल एकदमै अब होइन चिटिक्कैको निर्माण हुँदैछ, लगभग लगभग अब काम सम्पन्न हुन लागेको छ र यसको विषयमा पनि धेरै जानकारी दिनुभएको छ दाइले। र अझै यसमा थप के के बन्नेछ यसको विषयमा पनि जानकारी दिनुभएको छ। सो कस्तो लाग्यो तपाईँहरूलाई आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी।